गयो, कोसँग सुत्यो, कोसँग के गर्यो, त्यो मान्छेलाई नै थाहा होला, रक्सी कसले खायो त्यसलाई नै थाहा होला। त्यो प्रमाण भोलि तिनीहरूले ल्याउँछन्, त्यो मलाई थाहा छैन।
त्यो कारण यस्तो हो क्या सिस्टर, कारण जे भए पनि आखिर झगडा गर्नु चाहिँ राम्रो होइन क्या।
मेरो लाइफमा आएर तर त्यो कसैले उ नगर्दा हुन्छ,
कारण चाहिँ जेसुकै होस् होइन, झगडा गर्नु राम्रो होइन भन्न खोजेको क्या मैले।
त्यो मलाई थाहा छैन।
कारण त
झगडा गर्नु भएको
मैले मेरो
जेसुकै होस् होइन, झगडा गरेर
छैन, जमुना दिदीले झगडा गरेको छैन, किन झगडा गर्ने
आँखाले देखेको पनि छैन, मेरो आँखा अगाडि
एकदम
हो र?
कसैले गरेको पनि छैन, मैले कसैले आरोप पनि लाउन मिल्दैन। त्यो गरेको मान्छेलाई थाहा होला, त्यो गराउनेलाई थाहा होला, त्यो कसले के गर्यो त्यो मलाई चाहिँ यहाँ आएर चाहिँ नउ गर्नु होला।
त्यो त एक आपसमा के धेरैजनाहरूको झगडा परेर हुन्छ नि त।
त्यो रक्सी खाएको पनि देखाउनु पर्यो, टेन्टभित्र सुतेको पनि देखाउनु पर्यो नि। उति बेला म भए त उति बेला जिम्मा लगाएर कहाँ उहाँ पुगाउँथ्यो होला।
यस्तो हो नि त दिदी, त्यहाँ कसैले त्यहाँ चलाउन आयो भने अनि आफ्नो लागि झगडा गर्नु पऱ्यो नि दिदी, चलाउन आएपछि।
त्यो
त्यही त भने मैले गल्ती कसको त्यो मलाई थाहा छैन, तर हेर्नु न।
त्यस्तो हुँदैन के भाइ, यो एउटा सम्बन्धित ठाउँ हो, दुवैतिर चारैतिर क्यामेरा हुन्छ, अर्को हुन्छ। यहाँ मान्छेले कसैले कसैलाई यहाँ केही भन्न त मिल्दैन भनेपछि त्यो मान्छे छोडिदिनु के त्यस्तो कुरा। यो सिस्टर तपाईँ त्यस्तो कुरा नगर्नु, मलाई त्यो अर्काको कुरै नगर्नु, मेरोमा आएर बस। मलाई केही भन्नु छ भने मलाई भन्नु, अर्काको कुरा चाहिँ नगर्नु।
होइन त्यही त मैले होइन सिस्टर, तपाईँले कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन होइन। तर चाहिँ यस्तो हो क्या, तपाईँहरूलाई हामी एकदम साथ सपोर्ट दिने मान्छे हो भने त शब्दले साथ सपोर्ट दिने हो भने त टाढा भएर हामी नजिक आएर त दिनु सक्दैनौँ होइन। र तपाईँ एकदम पीडित मान्छे हो, तपाईँ एउटा पुरुषबाट ठगिएको मान्छे हो नि त।
अनि
तर यस्तो हुन्छ क्या, सपोर्ट गर्दा पनि पतन हुने खालको कुरा हुन्छ क्या।
दिजु हजुर
त्यही भएर मैले भन्न खोजेको राम्रै कुरा हो। अब तपाईँले कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन, कारण के हो त्यो थाहा छैन।
होइन, राम्रै कुरा पनि, तर मलाई सुनाउने होइन नि त त्यो। मैले भनेको भए मेरोमा आएर यस्तो गर्नुभएछ माइती घरमा भन्ने, तर मलाई त्यो मैले भने नि त, म 4 महिनासम्म कसैले एउटा अशब्दसम्म बोलेको छैन।
मैले त त्यही त त्यो गर्नु हुँदैन क्या उसले।
त्यतिसम्म म यहाँ बसेर यतिसम्म थाहा छ, म भोलि 4 महिना होइन 4 वर्षसम्म पनि मैले न्याय पाइनँ भने बस्न तयार छु।
त्यो तपाईँहरू मिछिनु भएको थियो नि त त्यो भित्रमा, त्यही भएर भनेको हो क्या मैले। त्यो राम्रो होइन नि त त्यो कुरा त। अब एउटा पीडा माग्न गएको मान्छे, पीडा न्याय माग्न गएको मान्छे पीडित भएर त्यहाँ गएर जसले गरे पनि त तपाईँलाई मात्र नै क्या सबैजनालाई भन्यो क्या, राम्रो होइन क्या त्यो काम।
सबैजना साथीहरूलाई welcome है।
अब।
मैले त त्यसलाई यदि पुलिस प्रशासनले त्यसलाई भोलि उ गरेन र राम्रोसँग अनुसन्धान गरेन भने चाहिँ मैले युरिन टेस्ट गर्ने भनेको थिएँ, त्यसले मलाई टच गरेको हो कि होइन भनेर। त्यहाँसम्मको मेरो हिम्मत छ, अहिले पनि मसँग त्यस्तो हिम्मत छ। बुझ्नुभयो कि बुझ्नु भएन? म त्यसै छोड्छु जेलमा। अहिले त गइरहेछ, अहिले त पूर्वपक्ष जेल चलान गरिरह
जेल चलन गरिरहेछ, त्यही नै हो कि दिदीको लागि अब के अरे दिदी बाँचुन्जेल चाहिँ कसले जिम्मेवारी लिइदिने भन्ने मात्रै कुरो हो क्या। एउटा नारी भइसकेपछि तपाईँ बुझ्नु न हो।
सबैजना। यति वर्ष भने होइन, तोक्या होइन।
तोके छैन दिदी, त्यसले जबसम्म बोल्दैन तबसम्म कहाँ तोकिन्छ त नि।
जबसम्म त्यसलाई तिनै तहबाट धरौटीमा छुट्न नपाउने, तिनै तहबाट जेल चलान, जन्म कैद, अनि त्यसपछि मेरो घाँस बाँस कपास स्वास्थ्य उपचारको व्यवस्था हुँदैन, तबसम्म म यो सडक चाहिँ छोड्दैन। किनकि त्यसको कारणले सडकमा आएको हुँ।
बाँचुन्जेलसम्म दिदीलाई हेर
अपराधीले मेरो हरेक कुरा लुटेको हो, जिन्दगी सकाएको हो।
त्यसले त्यही त नि, अब दिदीको बाँचुन्जेलसम्म मैले जिम्मा लिन्छु भनेर भन्यो भने त फेरि निकाल्नलाई कुन चाहिँ ठुलो कुरो पऱ्यो त नि, जिम्मा लिन सक्नु पऱ्यो नि त।
सबैजना अनि त्यो मेन म हो, म लड्ने हो। अरूको यहाँ अरूले दुई चारजना भुक्दैमा, दुई चारजना उ गर्दैमा केही फरक पर्दैन। बुझ्यो कि बुझेन?
त्यहाँ के अरे खोइ त देवीका दिदी कता छ त नि?
कहाँ गयो खै छैन नि यहाँ, दुई चार दिन भइसक्यो।
देवीका दिदीहरू छैन त्यहाँ माइती घरमा?
ट्रेन त यतै छ, कहीँ गयो होला नि, कहीँ आफन्तकोमा गयो कि कहीँ गयो होला नि, पाहुना गयो होला नि।
ए
सबैजना साथीलाई welcome. मैया साहब के छ खबर?
विमला खत्री बुझिन अरे, के बुझाउनु पर्यो विमलाजी भन्नुहोस् त, म बुझाइदिन्छु।
नेटै चले छैन
हेलो हेलो रे हेलो, हजुरको खुट्टा ढोगी माग्यो स्वीकार हो भने त्यसमा हजुरको के विचार छ?
उनीहरू।
त्यस्तो होइन, स्वीकार गर्छु भन्यो भने त निकाल्न मिलिहाल्छ त उसलाई, उसले जिम्मा लेखिदियो भने त। खुट्टा माफी मागेर स्वीकार गर्ने होइन, खुट्टा माफी मागेर कहाँ न्याय पाइन्छ त नि। दिदी बाँचुन्जेलसम्म
त्यहीका खुट्टा त्यो 50 चोटि खुट्टाउँदा पऱ्यो भने त्यहीका आमा 50 चोटि खुट्टाउँदा पऱ्यो नि केही फरक पर्दैन।
त्यहीका रखेलहरूले 50 चोटि खुट्टा ढोकिसके, त्यस्तालाई त मेरा त खुट्टाको मुनिको धुलो पनि होइन।
पीडित हो नारीको कुरा हामी पनि बुझ्छौँ, तर दिदीले उनीहरू बेइज्जत नगर्नु होला, हाम्रो साथमा छ।
यिनीहरू होला नि, ए मेरो मन यत्रो होला सोचेका होलान्। यिनीहरू त मेरो खुट्टाको पैतला बुढाको धुलो पनि होइनन् क्या, पैतलाको धुलो पनि होइन।
छैन हो, छैन, हामीले बेइज्जत गरेको छैन है
म यहाँ
नमस्कार है साथीहरू सबैजनालाई नमस्कार सिस्टर।
के हो, नमस्ते नमस्ते सबैजनालाई। सबैजनाले एकअर्कोलाई फलो गरौँ त, एकअर्कालाई फलो गरौँ त, एकअर्कालाई
होइन यस म एउटा कुरा भन्छु ल।
बाबु। यो पनि काम गरेर खानु, यो पनि एउटा जब नै हो बाबु, बुझिस्, काम गरेर आएको हो।
ओके भनिसक्यो। के हो
म भने होइन, म यो सिस्टरको क्या म भिडियो हेरेर एकदम रुवाएको थिएँ कि पहिलो सुरुमा हेर्दाखेरि चाहिँ त्यो जुन पोडकास्ट हेरेको थिएँ नि त्यति बेला म एकदम रुवाएको थिएँ होइन। तर एकदम पीडित हुनुहुन्छ सबैजना, त्यहाँ जति पनि माइती घर मण्डलामा हुनुहुन्छ सबैजना पीडित नै हुनुहुन्छ। तर चाहिँ यो पछिल्लो समयमा जुन सामाजिक सञ्जालमा भिडियो आयो नि त्यो त एकदमै बेइज्जत, त्यो एकदम त्यो नहुने नगर्ने कार्य हो क्या, त्यो चाहिँ तपाईँहरू नगर्नु होला भन्ने मेरो सुझाव दिन चाहन्छु।
यो? त्यो चाहिँ मलाई न, त्यो कुरा चाहिँ मेरो लाइफमा आएर चाहिँ नउठाउनु सिस्टर ल। यस्तो कुराहरू मेरोमा आएर नउठाउनु।
यस्तो सुन्नुहोस्,
मैले चाहिँ कसैकोमा गएर कसैको नै केही भनेको छु, केही गरेको छु भने चाहिँ उठाउनु। तर त्यो जुन व्यक्तिले यहाँ माइती घरको हरकत दिएको त्यो प्रमाण लिएर बाहिर आइज भनेर तपाईँले उ गर्नु, तर मेरोमा चाहिँ यो कुरा नगर्नु ल।
त्यस्तो सुन्नु न, म त्यो ठुलो मान्छे होइन,
यो सरकारले केही गर्दैन अरे, गर्छ।
म एकदम साधारण मान्छे हो होइन, म त्यस्तो बुझेको पनि होइन।
मैले भने नि सिस्टर, म 3 दिनसम्म म यो खुल्ला आकाशमुनि ड्युटी गर्ने, त्यति बेला लेडिज पनि थिएनन्, ड्युटी गर्ने दुईजना, एकजना हलदार एकजना सिपाही, दुईजना थिए।
तर
उनीहरूसँग म यो सडकमा अब भोलि 8 गते 4 महिना हुन्छ, मलाई कसैले तँसम्म भनेर यहाँ औँला उठाएको छैन, कसैले एउटा अशब्द बोलेको छैन, बुझ्नुभयो? म छु साथी, म छु साथी।
त्यो त हो कि हेर्नु, म त कसैको आफन्त होइन, तर कसैको आफन्त होइन, तपाईँको आफन्त होइन, उसको आफन्त नि होइन, म कसैको आफन्त होइन।
अनि
तर तपाईँ पनि एउटा साधारण
हो त्यही भएर चाहिँ यहाँ अर्काको कुरा चाहिँ लिएर त्यो यहाँ माइती घरमा के भयो कस्तो भयो त्यो भन्ने मान्छेलाई प्रमाण ल्याए भन्नु, त्यहाँ गएर त्यो कुरा गर्नु, यहाँ आएर मेरोमा चाहिँ त्यो कुरा चाहिँ नगर्नु होला।
होइन, यस
ममाथि कसैले अन्याय गरेको छ मैले त्यो देखेको छैन, कसैले यहाँ अशब्द बोलेको छैन, यो ठाउँमा यति सुरक्षित छ त्यो मलाई थाहा छ।
भन्ने भन्दा पनि आफ्नो अधिकारको लागि लड्ने हो कि दायाँ बायाँ नलागेर। म त्यो भन्छु सबैजनालाई, तपाईँलाई मात्रै भन्न खोजेको होइन कि सबैजनाले आफ्नो अधिकारको लागि लड्ने हो नि त, तपाईँहरू अन्याय पर्नु भएको छ नि त।
यत्रो अनि त्यही भएर चाहिँ यहाँ अर्काको कुरा यो ऊ भनेर यहाँ कसैले त्यस्तो ऊ नगर्दा हुन्छ। म आफ्नो लागि लडेको छु, मलाई कसैले टच गरेको छैन, कसको टेन्टभित्र गयो, कोसँग सुत्यो, कोसँग के गर्यो त्यो मान्छेलाई नै थाहा होला, रक्सी कसले खायो त्यसलाई नै थाहा होला, त्यो प्रमाण भोलि तिनीहरूले ल्याउँछन्, त्यो मलाई थाहा छैन।
हो त्यो कारण यस्तो हो क्या सिस्टर, कारण जे भए पनि आखिर झगडा गर्नु चाहिँ राम्रो होइन क्या।
मेरो लाइफमा आएर तर त्यो कसैले ऊ नगर्दा हुन्छ,
कारण चाहिँ जेसुकै होस् होइन, झगडा गर्नु राम्रो होइन भन्न खोजेको क्या मैले।
त्यो मलाई थाहा छैन।
कारण त
झगडा गर्नु भएको
मैले मेरो
जेसुकै होस् होइन, झगडा गरेर
छैन, जमुना दिदीले झगडा गरेको, किन झगडा गर्ने
आँखाले देखेको पनि छैन, मेरो आँखा अगाडि
एकदम
हो र?
कसैले गरेको पनि छैन, मैले कसैले आरोप पनि लाउन मिल्दैन। त्यो गरेको मान्छेलाई थाहा होला, त्यो गराउनेलाई थाहा होला, त्यो कसले के गर्यो त्यो मलाई चाहिँ यहाँ आएर चाहिँ नउ गर्नु होला।
त्यो त एक आपसमा के धेरैजनाहरूको झगडा परेर हुन्छ नि त।
त्यो रक्सी खाएको पनि देखाउनु पर्ने, टेन्टभित्र सुतेको पनि देखाउनु पर्ने नि। उति बेला म भए त उति बेला जिम्मा लगाएर कहाँ उहाँ पुगाउँथ्यो होला।
यस्तो हो नि त दिदी, त्यहाँ कसैले त्यहाँ चलाउन आयो भने अनि आफ्नो लागि झगडा गर्नु पऱ्यो नि दिदी, चलाउन आएपछि।
त्यो
त्यही त भने मैले गल्ती कसको त्यो मलाई थाहा छैन, तर हेर्नु न।
त्यस्तो हुँदैन के भाइ, यो एउटा सम्बन्धित ठाउँ हो, दुवैतिर चारैतिर क्यामेरा हुन्छ, अर्को हुन्छ। यहाँ मान्छेले कसैले कसैलाई यहाँ केही भन्न त मिल्दैन भनेपछि त्यो मान्छे छोडिदिनु के त्यस्तो कुरा। यो सिस्टर तपाईँ त्यस्तो कुरा नगर्नु, मलाई त्यो अर्काको कुरै नगर्नु, मेरोमा आएर बस मलाई केही भन्नु छ भने मलाई भन्नु, अर्काको कुरा चाहिँ नगर्नु।
होइन त्यही त मैले होइन सिस्टर, तपाईँले कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन होइन। तर चाहिँ यस्तो हो क्या, तपाईँहरूलाई हामी एकदम साथ सपोर्ट दिने मान्छे हो भने त शब्दले सपोर्ट दिने हो भने त, टाढा भएर हामी नजिक आएर त दिनु सक्दैनौँ होइन। र तपाईँ एकदम पीडित मान्छे हो, तपाईँ एउटा पुरुषबाट ठगिएको मान्छे हो नि त।
अनि
तर यस्तो हुन्छ क्या, सपोर्ट गर्दा पनि पतन हुने खालको कुरा हुन्छ क्या।
जिजु हजुर
त्यही भएर मैले भन्न खोजेको राम्रै कुरा हो। अब तपाईँले कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन, कारण के हो त्यो थाहा छैन।
होइन, राम्रै कुरा पनि, तर मलाई सुनाउने होइन नि त त्यो। मैले भनेको भए मेरोमा आएर यस्तो गर्नुभएछ माइती घरमा भन्ने, तर मलाई त्यो मैले भने नि त, म 4 महिनासम्म कसैले एउटा अशब्दसम्म बोलेको छैन।
मैले त त्यही त त्यो गर्नु हुँदैन क्या उसले,
त्यतिसम्म म यहाँ बसेर यतिसम्म थाहा छ, म भोलि 4 महिना होइन 4 वर्षसम्म पनि मैले न्याय पाइनँ भने बस्न तयार छु।
त्यो तपाईँहरूको त्यो तपाईँहरू मिछिनु भएको थियो नि त त्यो भित्रमा, त्यही भएर भनेको हो क्या मैले। त्यो राम्रो होइन नि त त्यो कुरा त। अब एउटा पीडा माग्न गएको मान्छे, पीडा न्याय माग्न गएको मान्छे पीडित भएर त्यहाँ गएर जसले गरे पनि त तपाईँलाई मात्र नै क्या सबैजनालाई भन्यो क्या, राम्रो होइन क्या त्यो काम।
सबैजना साथीहरूलाई welcome है।
अब।